प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीबीच च्यासलमा भेटवार्ता सुरु भएको छ। एमालेको मुख्यालय च्यासलमा केही बेर अगाडि मात्रै उनीहरूबीचको भेटवार्ता सुरु भएको हो। दिउँसो 3 बजेका लागि भेट तय भए पनि प्रधानमन्त्री ओलीको कार्यव्यस्तताका कारण केही बेर ढिलो गरी भेटघाट सुरु भएको हो। भण्डारीले गत असार 14 गते एमालेको राजनीतिमा पुनः सक्रिय हुने घोषणा गरे यता एमालेमा पक्ष र विपक्षमा मतहरू देखिन थालेका छन्। आगामी भदौमा विधान महाधिवेशनको तयारी गरिरहेको एमाले पछिल्ला केही दिन लगातार पार्टी बैठक चलाइरहेको छ। सचिवालय, पोलिटब्युरो लगायतका बैठकमा औपचारिक रूपमा भण्डारीको राजनैतिक संलग्नताको इच्छाबारे छलफल गरिएको छ। यहीबीच आइतबार ओली र भण्डारीबीच भेटवार्ता भएको हो। यसलाई पार्टी पंक्तिमा चासोका साथ हेरिएको छ। स्रोतका अनुसार प्रधानमन्त्री ओलीले आइतबार बिहान सम्पर्क गरेर भण्डारीलाई बालुवाटार आउन आग्रह गरेका थिए। तर ओलीको उक्त अनुरोध भण्डारीले अस्वीकार गरेको उनी निकट स्रोत बताउँछ। ओलीले बालुवाटारमै आउनुहोस् भनेर बोलाउनु भएको थियो, तर यो बैठक च्यासलमा गरौँ, म बालुवाटार आउँदिन भनेर पूर्व राष्ट्रपतिले भन्नुभयो भनेर एमालेका एक नेताले भनेका छन्। भण्डारीले अनुरोध अस्वीकार गरेपछि ओली च्यासलमै भेट्न तयार भएका हुन्। सोही अनुसार अहिले भेटवार्ता चलिरहेको छ। नेकपा एमालेमा अहिले बिद्या भण्डारीको पार्टी सदस्यता नवीकरण भएको र नभएको विषय पनि झन चर्को रूपमा उठिरहेको छ। पार्टीका कतिपय नेताहरूले 2 वर्ष अगाडि नै बिद्या भण्डारीको पार्टी सदस्यता नवीकरण भइसकेको र यो वर्ष पनि नवीकरण भएको बताउँदै आएका छन्। यता अध्यक्ष केपी शर्मा ओलीले भने नवीकरणको विषय अहिले पेन्डिङमा रहेको र पार्टीले केही दिनमै निर्णय गर्ने भनेर अभिव्यक्ति दिँदै आएका छन्। बिद्या भण्डारीले केही दिन अघि मात्रै एक टेलिभिजन च्यानलमा अन्तर्वार्ता दिँदै आफू पार्टी राजनीतिमा पार्टीको नेतृत्वका लागि फर्किएको र आवश्यक परेको खण्डमा देशको नेतृत्व गर्न पनि पछि नहट्ने भन्दै अभिव्यक्ति दिएकी थिइन्।
खुला ढङ्गले आफ्नो कुराहरू राख्नुभयो। त्यस क्रममा अहिले पार्टीभित्र चलिरहेको एउटा बहस छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यू चाहिँ पार्टीको सक्रिय राजनीतिमा फर्कने र पार्टीमा भूमिका खेल्ने भन्ने सन्दर्भ चलिरहेको छ। उहाँले चाहिँ त्यसलाई सार्वजनिक गर्नुभएको छ। त्यो कुरा आइसकेपछि पार्टीमा नेताहरूको बिचमा छलफल भयो बैठकमा र अधिकांश बैठकका सहभागी नेताहरूले उहाँ र पार्टी अध्यक्ष प्रधानमन्त्री केपी ओलीको बिचमा कुराकानी हुनुपर्छ। यो विषय चाहिँ बाहिर मिडियामा अथवा विभिन्न ठाउँमा आफ्नो आफ्नो कोणबाट अभिव्यक्ति दिने भन्दा पनि सँगै बसेर छलफल गर्नुपर्छ र के उपयुक्त हो भन्ने कुराको एउटा निकास निकाल्नुपर्छ भनेर सबैले सुझाव दिनुभएको थियो। मलाई लाग्छ कि आजको भेटघाट त्यसैको पृष्ठभूमिमा भएको छ र यो भेटघाट नेकपा एमालेको निम्ति एउटा महत्त्वपूर्ण छ। साथसाथै नेकपा एमाले देशको एउटा प्रमुख राजनीतिक दल भएको हुनाले हाम्रो पार्टीले पार्टीभित्र उत्पन्न भएका विषयवस्तुहरूलाई कसरी हल गर्छ त भन्ने कुराको एउटा मोडल पनि प्रस्तुत गर्नुपर्छ र हामी पार्टीभित्र वाद, संवाद, विमर्श, छलफलबाट नै समस्याको समाधान निकाल्छौँ। नेकपा एमालेको कार्यशैली त्यो हो, हाम्रो बहुदलीय जनवादले पनि त्यही भन्छ। आवश्यक पऱ्यो भने पार्टीभित्र स्वस्थ र मर्यादित ढङ्गले प्रतिस्पर्धा पनि गर्छौँ, तर त्योभन्दा पूर्व चरणमा चाहिँ संवादबाट समस्याको निकास निकाल्छौँ भन्ने हाम्रो कार्यशैली हो। त्यस अर्थमा उहाँहरू दुईजना शीर्ष नेताहरूको बिचमा छलफल भएको छ होइन। अब के उहाँहरूको टुङ्गिन्छ, के निष्कर्ष निस्किन्छ अहिले नै भन्न सकिँदैन। भोलिदेखि हाम्रो केन्द्रीय कमिटीको बैठक छ, त्यसमा पनि केन्द्रीय कमिटीको बैठकको पूर्व सन्ध्यामा अघिल्लो दिन भइरहेको यो छलफलले भोलि र पर्सि हुने केन्द्रीय कमिटीको बैठकलाई थप एउटा दिशानिर्देशन गर्न सक्छ जस्तो मलाई लाग्छ। हेरौँ अब के हुन्छ।
सदस्यताको विषयमा थियो, जस्तो उहाँको नवीकरण भएको नभएको भन्ने अहिले पनि कुराहरू आइरहेछ।
नवीकरणको विषय यी विषय त धेरै छलफल भइसकेको छ। यस्तो हो, अब यो कुरा मैले हिजो पनि बताएको छु, यो प्राविधिक कुरा हो।
खासै तथ्य के हो?
अब प्राविधिक कुरा टुङ्गिनुभन्दा पहिले राजनीतिक कुरा टुङ्गिनुपर्छ। राजनीतिक कुरा टुङ्गियो भने प्राविधिक कुरा त्यो अनुसार मिलाउने हो होइन। अब यहाँ पुल थाप्नुपर्छ भन्ने कुरा सोच बनाइयो भने कहाँनिर थाप्ने, कसरी थाप्ने, त्यसको स्रोत कसरी जुटाउने भन्ने कुरा टुङ्गिएपछि पुल कसरी थाप्ने भन्ने कुरा टुङ्गिहाल्छ। किनभने यो सदस्यता नवीकरण भएको थियो कि थिएन, अभिलेखमा छ कि छैन भन्ने कुरामा यसमा कुनै विवाद गर्न आवश्यक छैन। अब राजनीतिक कुरा टुङ्गियो, मान्नुहोस् कि पूर्व राष्ट्रपतिज्यू चाहिँ पार्टीको सक्रिय राजनीतिमा फर्किने, उहाँलाई सम्मानजनक स्थानमा चाहिँ भूमिका दिने भन्यो भने आज नवीकरण भएको छैन भने पनि त भोलि नवीकरण गर्न सकिन्छ नि।
त्यसरी टुङ्गिन्छ प्राविधिक कुरा। होइन उहाँ फर्किन उचित छैन भन्ने कुरा उहाँहरू दुईजनाको संवादबाट त्यो कुरा टुङ्गियो, पार्टीले पनि त्यो छलफल गर्यो भने नवीकरणै भएको रहेछ भने पनि त्यो निष्क्रिय हुन्छ होला। किनभने यो प्राविधिक कुरा हो। यो प्राविधिक कुरामा तपाईँहरू पनि धेरै नै बहस गरिनु भएको छ होइन। प्राविधिक कुरामा धेरै बहस गर्न आवश्यक छैन। मूल कुरा भनेको पोलिटिकल कुरा टुङ्गिनु पर्यो। पोलिटिकल कुरा कन्टेन्ट टुङ्गेपछि होइन, अनि गीत सङ्गीत भरिसकेपछि अनि नाच्ने कसरी त त्यसपछि नाच्ने हो नि होइन। गीत सङ्गीतै छैन, पहिले नाच्ने के गर्ने भन्ने कुरा होइन नि। पहिला गीत सङ्गीत राम्रोसितले आइसकेपछि कम्मर मर्काएर नाच्ने हो कि उफ्रेर नाच्ने हो कि कसरी नाच्ने हो त्यसपछि टुङ्गिन्छ।
भनेपछि अझै गीत बजेको छैन भन्नु
अब के हुन्छ यसले चाहिँ यो बैठक पछाडि यो वार्ता पछाडि चाहिँ त्यो दिशामा उहाँ राजनीतिक रूपमा सक्रिय हुने सम्भावनाको ढोका खुल्ला।
अझै गीत बजेको छैन भनेर बुझ्नु पर्यो मान्यज्यू।
त्यो त उहाँले सार्वजनिक गरिसक्नु भएको छ नि। त्यसलाई कसरी व्यवस्थापन गर्ने, त्यो कुरालाई नै व्यवस्थापन कसरी गर्ने भनेर नै उहाँहरू दुईटाको छलफल भइरहेको छ नि होइन। अब उहाँहरू दुईटाको छलफलले होइन पूर्व राष्ट्रपति तपाईँ नफर्किनुहोस् होइन भनेर सहमति बनाउनु भयो, तर पूर्व राष्ट्रपतिले पनि त्यसलाई स्वीकार्नु भयो भने यो च्याप्टर क्लोज हुन्छ।
जस्तो एमाले मान्यज्यू जुन
अब
के को हो? अलि उता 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 हिँड्नुहोस्, उता हिँड्नुहोस्, उता।
पछाडि पछाडि आउनु।
गाडी
अलि उता
2 मिनट है।
3 मिनट।
दुई मिनट गरौँ न, 2 मिनट। ल ल, शान्त शान्त भइदिनु, ल शान्त है। ल ल, ओके। ल एकैछिन सबैले धैर्य। ए बाबु तल राख न। के अरे ल वरिष्ठ उपाध्यक्षज्यू, बिहान तपाईँले मेसो मिलाउनु भएको यो भेटघाट भन्ने छ, यो भेटघाटको उद्देश्य के थियो?
यो मैले मेसो मिलाएको होइन, यो हिजोको पोलिट ब्युरो बैठकले गरेको निर्णयको आधारमा हाम्रो पार्टी अध्यक्ष सम्माननीय प्रधानमन्त्रीज्यू र पूर्व राष्ट्रपतिज्यूको बिचमा भेटघाट भयो।
कमरेड सबैतिर अब अहिले भेटघाटमा के विषयमा अलिक बढी कुरा उठिरहेको छ?
अब उहाँहरू कुराकानी गर्दै हुनुहुन्छ। विषय भनेको त अब जुन अहिलेको ज्वलन्त विषय भनौँ, बाहिर तपाईँहरू सञ्चार माध्यमबाट आएको छ, त्यही विषयमा केन्द्रित भएर कुराहरू।
बुझाइदिनु न त के के विषय हो?
त्यो उहाँ कसरी चाहिँ उहाँको पार्टी सदस्यताको कुरा, पार्टीमा आउने विषय कुरा, यी विषयहरूमा छलफल गर्ने भनेर हिजो निर्णय गरेका थियौँ नि, त्यही निर्णयको विषयमा केन्द्रित होला भन्छु है मैले चाहिँ।
पूर्व राष्ट्रपतिले चाहिँ अध्यक्षका लागि सङ्घर्ष गर्दै गरेको दाबी पेश गर्दै गरेको अवस्थामा अब चाहिँ सदस्यता नवीकरणका लागि सङ्घर्ष गर्नुपर्ने अवस्था सिर्जना भयो।
होइन, सङ्घर्ष गर्नुपर्ने विषय नै होइन। सदस्यता नवीकरण गरिसकेको कुरा त हाम्रो पार्टीको महासचिवजीले नै अन्तर्वार्तामा कुनै अन्तर्वार्ता भनि नै सक्नु भएको छ होइन। महासचिवले आधिकारिक ढङ्गले नै भनिसक्नु भएको छ। अब जहाँसम्म जिम्मेवारीको कुरा कहाँ के कसो भन्ने खालको कुरा त्यो त सल्लाह पार्ने छ।
अध्यक्षले छैन भन्नुभएछ, संस्थागत रूपमा प्रवक्ताले नै छैन, होल्डमा छ भन्नुभयो।
होइन होइन, अब को प्रवक्ताले भन्नुभयो, प्रवक्ताले सोध्नुहोस्। मैले निर्णय गर्ने ठाउँको मान्छे मध्ये म हो।
अब कसरी हेर्नुपर्छ?
अध्यक्षले भनेको अध्यक्षको
अध्यक्षलाई चाहिँ
अब होइन,
अभिव्यक्तिलाई कसरी हेर्नु भएको
एक वर्ष अगाडि भएको कुरालाई किन लामो समय गोप्य राख्नु भयो
अध्यक्षले केही त्यस्तो भएको छैन,
भन्नुभएको थिएन?
सदस्यता?
गोप्य राखे होइन, उहाँले भनेको मलाई थाहा छैन।
अध्यक्षले बैठकमा भन्नुभएको थिएन
अब
होइन, बैठकमा भन्नुभएको छैन।
पोलिट ब्युरोमा?
कमरेड, पार्टी अध्यक्षलाई किन यति यो ठुलो विषय बनाएको छ?
के विषय के ठुलो
पूर्व राष्ट्रपति पार्टीमा फर्किने विषयलाई यति असमझदारी राख्नु भएको छ, उहाँले अति असन्तुष्टि राख्नु भएको छ।
होइन, असमझदारी छैन। उहाँले सल्लाह गरेर कुन आउँदा पनि कुन किसिमले आउने के गर्ने भन्ने सल्लाह त गर्नु पर्यो नि।
तपाईँ त नोटिसमा परिसक्नुभयो, वरिष्ठ पदै उहाँले खारिज गरिदिने भनिसक्नु।
अरे नोटिसको नोटिसको कुरा गर्नु।
जुन 70 वर्ष र जुन 2 वर्ष
कतिपयले
उमेर हकको विषयलाई चाहिँ कसरी हेर्नु भएको छ?
अब बोलिसक्नुभयो
अरू
किन
के भएर केही आयो? हामीलाई निक्लिन दिनु पर्यो भनेर अलिक
कुन चाहिँ अनप्रोफेसनल मान्छे हो यार?
काउबोय।